डडेलधुराको गन्यापधुरा गाउँपालिकाको मष्टमाण्डो स्वास्थ्य चौकीमा 2 वर्षदेखि खानेपानीको अभाव भएको छ। सडक निर्माण गर्दा खानेपानीको मुहान पुरिएपछि विगत 2 वर्षदेखि डडेलधुरा कन्यापधुरा स्थित मष्टमाण्डो स्वास्थ्य चौकीमा खानेपानीको अभाव भएको हो। गन्यापधुरा गाउँपालिका वडा नम्बर 3 ग्वान्नी स्थित मष्टमाण्डो स्वास्थ्य चौकीमा आउने खानेपानीको मुहान सडक निर्माण गर्दा पुरिएपछि स्वास्थ्य चौकीमा विगत 2 वर्षदेखि खानेपानीको अभाव भएको हो। स्वास्थ्य चौकी जस्तो संवेदनशील ठाउँमा खानेपानीको अभाव हुँदा पनि पानीको व्यवस्थापन गर्न कसैले चासो देखाएका छैनन्। लामो समयदेखि खानेपानीको व्यवस्थापन नहुँदा बर्थिङ सेन्टर समेत रहेको मष्टमाण्डो स्वास्थ्य चौकीमा कर्मचारीलाई करिब 1 घण्टाको दूरीबाट खानेपानी ल्याउनु पर्ने बाध्यता रहेको छ। बर्थिङ सेन्टर समेत रहेको मष्टमाण्डो स्वास्थ्य चौकीमा खानेपानीको व्यवस्थापन नभएपछि गर्भवती महिलाहरूलाई सुत्केरी गराउन नसकेको स्वास्थ्य चौकीका इन्चार्ज निर्मला भण्डारीको भनाइ छ। बर्थिङ सेन्टर सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको भए पनि खानेपानीको अभावका कारण सञ्चालनमा ल्याउन नसक्दा गर्भवती महिलाहरू सुत्केरी हुनकै लागि डडेलधुरा अस्पतालमा पठाउनु परेको स्वास्थ्य चौकीकी अनमी नितु कठायतले बताइन्। पानी अभावकै कारण स्वास्थ्य चौकीमा अति संवेदनशील सुत्केरी सेवा सञ्चालन गर्न नसक्नु विडम्बनाको कुरा हो। त्यति मात्र होइन, स्वास्थ्य चौकीमा लामो समयदेखि खानेपानीको अभावका कारण स्वास्थ्य चौकीमा सरसफाइदेखि कर्मचारी र बिरामीलाई समेत समस्या भइरहेको छ। सडक निर्माण गर्दा माटोले पुरिएको मुहानलाई सफाई गर्नका लागि पहल भइरहेको वडा अध्यक्ष चक्रबहादुर देउवाको कथन छ। खानेपानी अभाव भयो भन्दै स्वास्थ्य चौकीको सेवा नै बन्द गर्नु लज्जास्पद विषय हो। त्यसैले सम्बन्धित निकायले तत्काल खानेपानीको व्यवस्थापन गर्नतर्फ ध्यान दिन आवश्यक छ। त्यसका साथै विकासका नाममा जथाभावी रूपमा डोजर प्रयोग गरेर सडक निर्माण गरिँदा पानीको मुहान सुकेपछि डडेलधुरा गन्यापधुरा गाउँपालिकाको मष्टमाण्डव लगायत स्थानमा पानीको अभाव भएको हो। त्यसैले सरकारले सडक विस्तार गर्दा प्राकृतिक सम्पदालाई पनि ध्यानमा राखी वैज्ञानिक तथा व्यवस्थित रूपमा सडक विस्तार गर्नुपर्ने देखिन्छ। सरोकार जिल्ला ब्युरो, डडेलधुरा।